माघेसकराती पर्व 2082। आज म यहाँ टुढीखेल आइपुगेको छु। ट्याक्कै म चाहिँ टुढीखेल प्रवेश गर्दै यस्तो छ यहाँ माहौल। माघे सङ्क्रान्तिको बल्ल सुरु हुँदैछ। पुरै स्टलहरू छ माघे सङ्क्रान्तिको। स्टेजमा म एकछिनपछि पुग्छु। म यता के के छ यसो साइडमा हेर्दै अहिले जाउँला। यहाँ के रहेछ यहाँ माघे सङ्क्रान्तिको। त्यहाँबाट म यसरी आएँ। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म राजु राणा। मैले टुढीखेलको माघे सङ्क्रान्ति मेला हेर्नलाई म यहाँ आइरहेको छु। यस्तो छ स्टेज यता छ प्रोग्राम।
मनाउनेछौँ र हाम्रा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूबाट चम्चुद्घाटन हुने कार्यक्रम रहेको छ र बीच हाम्रा आगन्तुक पाहुनाहरू पनि आउने क्रम जारी छ। त्यसकारण हामी छिटोभन्दा छिटो तपाईँहरूको बीच कार्यक्रम सुरु गर्ने नै छौँ।
अझै म अगाडि जाँदैछु। यस्तो छ। आज माघको 1 गते माघे सङ्क्रान्ति। उतापट्टि साइडमा थारूहरूको प्रोग्राम भइरहेछ नि, यता मगरको। म चाहिँ मगरको साइडमा यसरी हिँड्दैछु। यस्तो छ, पुरै स्टलहरू राखेर यहाँ कार्यक्रम हुँदैछ। अनि यो खाल्टो चाहिँ के भएछ यो खाल्टो यहाँ? ल म एक राउन्ड लाएर म स्टेजतर्फ अगाडि बढ्नेछु। पानी हालेको होला यो सायद धुलो उठ्छ भनेर हिलो हिलो जस्तो भएको छ, तर यो एकछिनमा ठिक हुन्छ। पर परसम्म स्टलहरू रहेछ। म पर परसम्म चाहिँ अलिक जान सकिनँ कि जस्तो लाग्यो। टुढीखेल ल स्टलै स्टल रहेछ है, स्टलै स्टल रहेछ। पानीपुरी रहेछ यहाँ। के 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 फोटो खिच्ने कार्यक्रम हुँदै रहेछ ठाउँ ठाउँमा। ल यस्तो रहेछ, पुरै राउन्डै पसलै पसल रहेछ, स्टलै स्टल रहेछ। ओहो गजबको पो रहेछ त है। तिमा पनि 200वटा स्टल छ जस्तो लाग्यो मलाई। म अगाडि स्टेजमा एकछिनमा पुग्छु।
जेठो धर्मेश मिङे पाओ। नेपालको आदिवासीहरू मध्येमा तेर्सो जनसङ्ख्या बोकेको
माघे सङ्क्रान्ति अहिले यस्तो रहेछ।
मगर जाति समुदाय
1-2 बजेतिर यहाँ भिड हुन्छ, ढुक्ने ठाउँ हुँदैन। अहिले चाहिँ खाली छ।
2065 साल माघको 11 गते नेपाल सरकारबाट घोषणा भएको
हाम्रो पानीपुरी दाजु पनि रहेछ यहाँ। ल यसरी
माघेसकराती मगरहरूको मगर समुदायको माघेसकराती विशेष चाड आज काठमाडौँको एउटा मुटु ठाउँ टुढीखेलमा गर्न लागिरहेका छौँ। यसैले गर्दाखेरि हाम्रो कार्यक्रम 1 बजेदेखि चाहिँ विधिवत रूपमा चाहिँ सुरुवात हुनेछ। त्यसपछि मगर माघेसकराती रातको 10 बजे मात्रै सुन्नेछ। आज हामीले 2 दिन मात्र राखेका थियौँ, हिजो सांस्कृतिक कार्यक्रम चाहिँ राखेका थियौँ। आज चाहिँ हाम्रो सम्माननीय देशको प्रधानमन्त्री सुशीला कार्कीज्यू चाहिँ आएपछि मात्रै उहाँको बाहुलीबाट मगर समुदायको यो राष्ट्रिय चाडलाई उद्घाटन गरेपछि मात्रै हामी औपचारिक कार्यक्रममा चाहिँ हामी चाहिँ प्रवेश गर्नेछौँ।
टुढीखेल माघे सङ्क्रान्ति
धन्यवाद।
अहिले 12 बज्न लागेको छ। अब 1 बजेतिरबाट अब यहाँ भिड सुरु हुन्छ।
स्वयंसेवक साथीहरू, यहाँहरू चाहिँ जिम्मेवारीपूर्वक काम गर्नुभएको छ, अझै पनि गर्नुपर्छ भन्ने चाहिँ आजसम्म चाहिँ एकदम विश्वास लिएको छ।
अब म स्टेजमा गएर जग्गा पनि देखाउनेछु।
यहाँहरूले हाम्रो र्याली चाहिँ 1 बजेभित्र चाहिँ यो कार्यक्रम स्थलमा प्रवेश गर्नेछ। त्यो विषयमा चाहिँ यहाँहरूले ध्यान चाहिँ दिनु।
म करिब करिब स्टेजको नजिक नजिक आइपुगेको छु। म एकचोटि स्टेजबाट पनि कस्तो देखिरहेछ म देखाउनेछु। स्टेजमा आइपुगेँ म। स्टेजबाट यस्तो छ। आज माघ 1 गते माघे सङ्क्रान्ति टुढीखेल। टुढीखेलबाट सबैजनालाई माघे सङ्क्रान्तिको हार्दिक शुभकामना।
स्टोकट 450, 500 लिन्छ।
मैले तपाईँलाई कभर गरेको छु है।
हजुर, म अहिले मेरो सुटिङमा होइन सर, पसल अब यो सिजन लाग्यो नि त लोसारको, लोसार अब तामाङ लोसार र माघे संक्रान्ति यसले गर्दाखेरि पसलमा व्यस्त, मार्केटमा पनि व्यस्त।
केमा व्यस्त त हिजो सुटिङतिर?
अब मैले चाहिँ टिकटकबाट अनलाइनहरूबाट पनि मगर कल्चरल ड्रेसहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छु।
मैले हेरिरहेको छु। सँगै छौँ हामी, भेटघाट चाहिँ छैन।
हजुर छ, त्यसले गर्दा नि सातदोबाटो निर्मला कल्चरल ड्रेस सेन्टर, त्यहाँबाट।
लगनखेल होइन, सातबाट। एक दिन आउँछु म अवश्य।
हवस्, धन्यवाद।
म यसो काम परेर यात्रा गर्ने हो, यसो मोबाइल चढाइदिने हो।
गोर्खा काठमाडौँ।
टिकटक, फेसबुक, युट्युब जताततै हाल्छु।
हजुर, आज चाहिँ मगरहरूको माघेसकराती नेपालमा रहेका 25 लाख मगरहरूको सांस्कृतिक महान पर्व चाड माघेसकराती आज नेपालकै सबैभन्दा मुटु ठाउँ काठमाडौँ टुढीखेलमा हामी
मैले स्टेजबाट ग्राउन्ड पनि सबै देखाएँ।
सुरुवात गर्दैछौँ।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो?
त्यसले गर्दाखेरि।
सङ्घका हाम्रो चाहिँ उपत्यका सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू यहाँ सबैलाई चाहिँ संस्थागत रूपमा आसन गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने हाम्रा अतिथिहरूलाई म क्रमशः आसन ग्रहणको क्रमलाई मैले चाहिँ जोड्दै जानेछु। हाम्रो निम्तोलाई स्वीकार्दै आउनुहुने सम्पूर्ण हाम्रा पाहुनाजीहरूलाई खादा माला लगाएर चाहिँ सम्मान गरिदिनु हुन, साथसाथै ब्याजहरू चाहिँ लगाएर चाहिँ सम्मान गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका उपमहासचिव हाम्रो आदरणीय दिदी शारदा थापा मगरज्यूको संयोजकत्वमा उहाँलाई सहयोग गर्न हुन सकुन आले मगरज्यूलाई अनुरोध गर्न चाहन्छु र यतिखेर सहयोगको लागि हाम्रा सहअध्यक्ष गङ्गा खासु मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यो कार्यक्रममा विशेष गरिकन यो माघे सङ्क्रान्तिमा हामीले हाम्रो चेलीहरूलाई आज हामीले चाहिँ कुल पितृहरूलाई त हामीले चाहिँ पुज्छौँ नै, उहाँहरूलाई सम्मान गर्छौँ नै, साथसाथै आज हामीले हाम्रा चेलीहरूलाई पनि हामीले चाहिँ चेली पूजा गरेर उहाँहरूलाई चाहिँ टिका टालो लगाएर दक्षिणा दिएर यसरी हामी चाहिँ चेली पूजा पनि गर्ने हाम्रो जो चाहिँ चलन छ चाहन्छु। अब यसपछि हामीसँग आज मैले अघि नै भने चेली पूजाको लागि नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका साथीहरूले समन्वय गरिराख्नु भएको छ। कृपया चेली पूजा हाम्रो नेपाल मगर सङ्घ केन्द्रीय समितिका सदस्य सहअध्यक्षज्यू लगायत हाम्रो विशिष्ट अतिथिज्यूहरूले संयुक्त रूपमा आज चेली पूजा गर्नुहुनेछ। त्यसका लागि चाहिँ ड्यासमा म आमन्त्रण गर्न चाहन्छु। हाम्रा चेली पूजाका लागि चाहिँ नेपाल मगर महिला सङ्घका साथीहरूलाई म चाहिँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो चाहिँ सांस्कृतिक झाँकीहरूलाई मैले एकचोटि नाम वाचन गर्छु। सम्पूर्ण चाहिँ झाँकीका चाहिँ साथीहरूले चाहिँ आफ्नो सिलसिलेवार हाम्रो चाहिँ स्टेजको चाहिँ नजिकै आएर आफ्नो चाहिँ रोल क्रममा चाहिँ बसिदिनु अनुरोध गर्न चाहन्छु। सबभन्दा सुरुमा हामी जय मगर जय मगर भन्ने गीतको पलमा हामी स्वागत नृत्य गर्छौँ। त्यो स्वागत नृत्यका लागि पनि सम्पूर्ण हाम्रा कलाकार साथीहरूलाई चाहिँ म हाम्रो कविराज मगर हाम्रो सांस्कृतिक उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग चाहिँ समन्वय गर्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरिकन चाहिँ नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति र नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यकाको समन्वयमा संयुक्त समन्वयमा स्वागत नृत्य रहेको कुरा पनि यहाँहरूको माझमा राख्छु। त्यसपछि हाम्रो आजको कार्यक्रमको सम्माननीय प्रमुख अतिथिज्यू आउने बित्तिकै मयुर डान्स जो चाहिँ सुन्दर जोडा रहनेछ भने अर्को चाहिँ पौडा संस्कृति रहनेछ, जुन भूमि पर्व संरक्षण नेपालका साथीहरू जो चाहिँ नेपाल मगर सङ्घ रुकुम पूर्व पौडा नाच, यो चाहिँ दुईटा संस्कृति हामी चाहिँ सम्माननीयज्यू मञ्चमा रहँदाखेरि हामीले चाहिँ यो मौलिक संस्कृति हामी चाहिँ देखाउनेछौँ। यी संस्कृतिहरूलाई पनि सिलसिलेवार रूपमा चाहिँ आएर चाहिँ लाइनमा बस्नु हुन म अनुरोध द्वारा शुभकामना नृत्य प्रस्तुत गरिनेछ। यसका लागि पनि साथीहरू तयारी अवस्थामा रहन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को सामूहिक नृत्य रहेको छ नेपाल मगर सङ्घ केन्द्रीय नेपाल मगर सङ्घ र नेपाल सरकार राष्ट्रिय नाचघरका कलाकार साथीहरूका एउटा चाहिँ मौलिक नृत्य प्रस्तुत हुनेछ।
यो चाहिँ रटेपिङ बादल रक्सी बनाउने
ती साथीहरूलाई पनि म हाम्रो कविराज पुन मगरज्यूसँग चाहिँ समन्वय गरेर ती साथीहरूलाई पनि अगाडि नै बुझाउन हुन पनि म यहाँ अनुरोध गर्न चाहन्छु।
अन्डा, डोको, सिब्रिङ, यो के के डालो, कुन्द्री, my God के के रहेछ है यहाँ।
अब यसपछि hurray के अरे घाँसी नाच हाम्रो चाहिँ रामेछाप काठमाडौँ रोका मगरजीले समन्वय गर्नुभएको छ, उहाँहरूलाई पनि म तयारी अवस्थामा बस्न अनुरोध गर्छु।
ल यता रमाइलो गर्दै हुनुहुन्छ साथीहरू।
यस्तै भोजपुर जिल्लाबाट भूमि समाज काठमाडौँको लास्के नृत्य, मगर उत्थान समाज गङ्गामुखको कौरा नृत्य र
आउने क्रममा एकदमै भिड हुँदैछ, धेरै धेरै आइराख्नु भएको छ।
बुढानील मगर समाजको चाहिँ तर्फबाट हुर्रा नाच जो उमेश राणा मगरज्यूको संयोजकत्वमा आएको छ, उहाँहरूलाई पनि म तयारी अवस्थामा बस्न हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुल पितृहरूको सम्मानमा पूजापाठ गर्ने कुरा जो हामीले पुस्टौँदेखि गर्दै आइरहेका छौँ, जो बिहानै हामीले घर घरमा गर्छौँ, त्यो कर्म हामीले गरिसकेका छौँ।
यसरी चारैतिर स्टलहरू रहेको छ।
त्यस पश्चात कुल पितृहरूलाई सम्झिसकेपछि आफ्नो घरमा रहेका हाम्रा चेलीहरूलाई चाहिँ पूजा गरेर र मिठो मिष्टान्न भोजन उहाँहरूलाई चाहिँ भोजन दान गरेर टिका दान टिका टालो लगाउने गर्ने जो चाहिँ चलन छ, त्यसैको प्रतीकात्मक स्वरूप चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ चेली पूजा गर्ने कर्म यहाँनिर चाहिँ के भन्छ गरिराख्नु भएको छ।
ग्राउन्ड सबै भरिएको छ।
यतिखेर नेपाल मगर सङ्घ, नेपाल मगर महिला सङ्घ केन्द्रीय समितिका हाम्रो चाहिँ पदाधिकारी सदस्य साथीहरू विशिष्ट अतिथिको आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने आजको हाम्रो कार्यक्रममा धेरै हामीले चाहिँ वक्ता राखेका छैनौँ। हामीले बढीमा 4-5 जनाको मात्रै हामी चाहिँ शुभकामना दिन्छौँ। भएको कारणले गर्दाखेरि जय मगर जय मगर गीतमा संयुक्त रूपमा हाम्रो नेपाल मगर सांस्कृतिक सङ्घ हुनाले मलाई एकजना कलाकार साथीहरूले मलाई के छ तयारी अवस्थामा छ छैन मलाई चाहिँ के अरे जानकारी गराउनु होला। र हाम्रो चाहिँ प्राविधिक साथीहरूलाई जय मगर जय मगर भन्ने गीतलाई रेडी अवस्थामा राखिदिन पनि म अनुरोध गर्न चाहन्छु। जय मगर जय मगर स्वागत के अरे के भन्छ गीतबाट स्वागत गर्नका लागि चाहिँ तयारी अवस्थामा सम्पूर्ण कलाकार साथीहरूलाई तयारी अवस्थामा बस्नु म अनुरोध गर्न चाहन्छु। यतापट्टिको यो रोमा आएर बसिदिनु होला। अब हाम्रो पूजा सकिँदैछ, एक मिनट एक दुई मिनट हाम्रो पूजा सकिन्छ। पूजा सकिए लगत्तै स्वागतलाई चाहिँ तयारी अवस्थामा रहनु म अनुरोध गर्न चाहन्छु। गर्छौँ र हाम्रो कुलहरूलाई चाहिँ हामीले चाहिँ आशीर्वाद लिन्छौँ कुलहरूबाट। त्यो कर्म सकिसकेपछि हाम्रो चाहिँ चेलीबेटीहरूलाई हामीले जो मिष्टान्न भोजन हामी चाहिँ भोजन दान गर्दै टिका टालो गरेर चाहिँ दान दक्षिणा गर्ने गर्छौँ। त्यही कर्म यतिखेर यहाँनिर चाहिँ भइरहेको छ। यतिखेर नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय केन्द्रीय अध्यक्षज्यू चाहिँ चेली पूजामा सरिक हुनुभएको छ र चाहिँ हाम्रो चेली पूजाका लागि चाहिँ नेपाल मगर सम्पर्क समन्वय के अरे नेपाल मगर महिला सङ्घ, नेपाल मगर सङ्घको भातृ संस्था नेपाल मगर महिला सङ्घका श्रद्धेय अध्यक्ष हिरुसरा राणा मगरजीको संयोजकत्वमा हाम्रो चाहिँ केन्द्रीय समितिका पदाधिकारी सदस्य साथीहरू आउनु भएको छ। मैले अघि नै आसन ग्रहण मैले चाहिँ गराइसकेको छु। हामीसँग एकजना यस्तो हाम्रो मगर कुलमा दिव्य महापुरुषको चाहिँ जन्म भएको छ, जसलाई 28वटा भन्दा बढी राष्ट्रले उहाँहरूलाई चाहिँ सम्मान गरिसकेको छ। उहाँले 28वटा भन्दा बढी राष्ट्रले चाहिँ रेकग्नाइज गरिसकेको छ। श्री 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 दिव्य सिद्ध पुरुष परम पूज्य जगद्गुरु महाराज शिवशक्ति बाबा श्री सृजन पूर्वछाने मगरज्यूलाई आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले मोरङको चाहिँ लेटाङमा उहाँको आफ्नै आश्रम छ। लाखौँ भक्तजनहरूलाई उहाँले चाहिँ निःशुल्क रूपमा चाहिँ उपचारहरू चाहिँ गरिराख्नु भएको छ। मगर कुलमा यतिको चाहिँ सिद्ध पुरुष दिव्य पुरुष हामीले पाएका छौँ। यसमा नै पनि हामी गर्व छौँ। उहाँलाई यो आजको कार्यक्रममा विशिष्ट अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब यसपछि स्वागत नृत्यका लागि नेपाल मगर सङ्घको भातृ संस्था नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति र विशेष उपत्यका सङ्घका चाहिँ सम्पूर्ण कलाकार साथीहरूलाई म चाहिँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यतिखेर जय मगर जय मगर भन्ने गीतबाट हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूलाई चाहिँ हामी नृत्यद्वारा स्वागत गर्न गइरहेका छौँ। त्यसैले सम्पूर्ण कलाकार साथीहरूलाई म स्टेजमा आउनु हुन अनुरोध गर्न चाहन्छु। प्लिज कलाकार साथीहरू स्टेजमा आउनु हुन अनुरोध गर्न चाहन्छु। कलाकार साथीहरू जय मगर जय मगर हाम्रो साथीहरू ट्र्याक चाहिँ रेडी अवस्थामा पार्न अनुरोध गर्न चाहन्छु। नेपाल मगर सांस्कृतिक सङ्घ केन्द्रीय समिति र नेपाल मगर सांस्कृतिक सङ्घ विशेष उपत्यका समन्वय समितिको संयुक्त प्रस्तुतिमा यो स्वागत नृत्य हुन गइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। कृपया सम्पूर्ण कलाकार साथीहरू आइदिनुहोस्, तपाईँहरू आइहाल्नुहोस् न। कलाकार साथीहरू छिटो अगाडि बढ्नु त। यदि हजुर तयारी हुनु भएको छैन भने म यो स्वागत मन्तव्य जोड्छु। कलाकार साथीहरू तयार छैन? छैन भने म स्वागत, आउनुहोस् न, आउनुहोस्। त्यसलाई हाम्रो चाहिँ टेक्निसियन साथीहरू यहाँ चाहिँ माइक चाहिँ मिलाइदिनु होला। अब यही के अरे यो माइक चाहिँ मिलाउँदै गर्दाखेरि चाहिँ हाम्रो अनुरोधलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि सबैलाई नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट स्वागत गरिदिनु हुन नेपाल मगर सङ्घ केन्द्रीय समितिका श्रद्धेय केन्द्रीय सह अध्यक्ष श्री गङ्गाबहादुर थापा मगरज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यता हाम्रो माइक साउन्ड सिस्टम मिल्दै गर्दाखेरि चाहिँ हामी स्वागतद्वारा नेपाल मगर सङ्घ केन्द्रीय समिति।
हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाइदिनु होला। मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.